पानी धरो परिसक्यो है। मिल्छ।
बुद्ध जयन्ती कस्तो भइरहेछ, अलिक केही भन्नुहुन्छ?
आज यो चाहिँ कोरियामा नेपालीहरूको पहिलो गुम्बा, यो नागार्जुन गुम्बामा चाहिँ 25औँ 63औँ बुद्ध जयन्तीको कार्यक्रम, पूजापाठ कार्यक्रम हुँदैछ। नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको सम्पूर्ण साथीहरू अनि सबै बुद्धिस्ट साथीहरू, नेपाली बुद्धिस्ट धर्मावलम्बीहरू अनि नेपाली सम्पूर्ण गैर बुद्धिस्टहरू पनि यहाँ चाहिँ।
माथि पानी परेको छ, हेर्न जान्छु अब म माथि।
दिदी नमस्ते। हाम्रो लमजुङ परिवारको हाम्रो कोसा दिदी, कमला दिदी अनि हाम्रो पूजा दिदी म लाइभमा जोड्न चाहन्छु ल। हिजोदेखि तपाईँहरूले कति दुःख गर्नुभएको छ है। दिदी कमला दिदी अलिकति केही बताइदिनुहोस्, हिजोदेखि तपाईँहरू यहाँ बुद्ध जयन्तीको लागि तपाईँहरू कत्रो मेहनत गरिराख्नु भएको छ, कस्तो भइरहेको छ दिदी, अलिकति केही भनिदिनुहोस् न।
हजुर। खुसी छ भाइ, अब के भन्ने, अब सहयोग गर्नु।
हजुर हजुर, गुम्बाको लागि चाहिने सरसहयोग तपाईँहरूले हाम्रो किचनको सबै डिपार्ट भनौँ न, खानपिन सेलरोटी पकाउनेदेखि लिएर सबै काम तपाईँहरूले गरिराख्नु भएको छ होइन। त्यसको लागि चाहिँ एकदमै thank you so much भन्न चाहन्छु दिदी। अनि बुद्ध जयन्तीको लागि केही सन्देश छ तपाईँको?
अब के भन्नु भाइ, अब आज हाम्रो कोरियाको बुद्ध जयन्ती हो के अरे, नेपालको त हिजो भयो है।
हजुर हजुर
अब सबै आएको छ, अब रमाइलो भइरहेछ। अब सधैँ यसरी नै मनाइरहन्छ के अरे यहाँ होइन।
हजुर, हस्, thank you दिदी है।
म
दिदी
त्यत्रो हो नि त।
सम स्पिच।
नमस्ते, नमस्ते सबैलाई।
हाम्रो दक्षिण कोरियामा गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्ष, नेपालीहरूको अभिभावक भनेर चिनिनुहुन्छ लक्ष्मी लामा गुरु दिदी, welcome.
त्यस्तैले नमस्ते सबैलाई।
आज नागार्जुन गुम्बामा 2563औँ बुद्ध जयन्ती मनाइराखेका छौँ हामी, कस्तो अनुभूति भइरहेछ दिदी?
मलाई चाहिँ एकदम खुसी फिलिङ्स भइरहेछ। विदेशको भूमिमा पनि आफ्नै रीतिरिवाज चलन चल्ती अनुसार यसरी बुद्ध जयन्ती मनाउनु पाउनु र बुद्धलाई पुज्न पाउनु भनेको एकदम गर्वको कुरा हो। त्यो जो कोहीलाई पनि जुड्दैन, हामी भाग्यमानीहरूले मात्र यस्तो अवसर जुट्छ।
हजुर
त्यही भएको भएर म बस्ने ठाउँ यहाँभन्दा 2 घन्टाको टाढा भए पनि मैले यो अवसरलाई नछुट्याउने भनेर म बिहानै आएको हुँ।
हजुर हजुर
आज मलाई अरूभन्दा पनि सबै कुरा बिर्सेर मनमा एकदम शान्त मिलेको छ।
हजुर
त्यही ठुलो कुरा हो। हामीले बुद्ध खोज्न टाढा जानु पर्दैन, आफ्नै मनभित्र बुद्ध छ। यही मनलाई बुझ्ने नै हामी बुद्ध हो। त्यही भएर सबैलाई यो के अरे बुद्ध जयन्तीको अवसर पारेर सम्पूर्ण देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै प्राणीहरूलाई एकदमै जीवजन्तुहरूलाई सबैको कामना गर्दछु र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदमै बुद्ध जयन्तीको शुभकामना।
हजुर।
सबैको मनमा शान्ति छाओस्, खुसी छाओस्, हर्षोल्लास होस्, एक बारको जिन्दगीमा आफ्नो राम्रोसँग बाँच्न पाइयोस्।
तपाईँ नेपाल छँदाखेरि मनाउँदा बुद्ध जयन्ती र कोरियामा मनाउने बुद्ध जयन्तीमा तपाईँले फरक चाहिँ के भेटाउनुहुन्छ?
त्यस नेपालमा चाहिँ मनाउँदाखेरि चाहिँ यो चाहिँ सधैँ बुवा आमाले के अरे बुद्ध पूजा गरिराख्ने सबै गरिराख्ने भएकोले यसलाई चाहिँ एउटा पूजाको रूपमा सामान्य रूपमा लिएको थियो भने अहिले त अब मेरो एज पनि भयो, सात समुद्र पार पनि भयो, यस्तो आफ्नो चलन अनुसार मनाउन चाहिँ पाउँदैन।
हजुर
जस्तो हामी कोरियामा छौँ, कोरियन स्टाइलले मनाइराख्ने, कोरियन स्टाइलले पूजा गरिराख्दाखेरि आफ्नो चाहिँ आफ्नै टिपिकल आफ्नै के अरे लगभग हाम्रो त्यो टिबेटन बुद्ध कल्चर अनुसारै त्यो बुद्ध जयन्ती मनाउन पाउँदा चाहिँ मलाई एकदमै हृदयदेखि खुसी लागेको छ।
हजुर हजुर।
अर्को वर्ष पनि फेरि यस्तै गरेर मनाउन पाओस्, फेरि फेरि पनि यो के अरे हाम्रो के अरे औँसी पूर्णिमाहरूमा नि यस्तै बुद्ध हाम्रो टिबेटन कल्चर अनुसारै यसरी बुद्धको पूजा गर्न पाइए अझै उत्तम हुन्थ्यो कि जस्तो लाग्छ। फुर्सदको यसरी तपाईँहरूले विदेशको भूमिमा पनि आफ्नो के अरे टिबेटन कल्चरलाई, बुद्धिस्ट कल्चरलाई जोगाइदिनु भएकोमा जिएङ गुम्बाको हाम्रो गुरुहरूलाई र सम्पूर्ण टिबेटन गुरुहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, नेपालमा भगवान् बुद्ध जन्मिएका हुन्, तर तपाईँ कोरिया 20 वर्षभन्दा पनि बढी वर्षदेखि बसिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँ आफ्नो देशलाई बुद्ध जयन्तीदेखि लिएर अरू अन्य कुनै पनि हाम्रो नेपालीहरूले यहाँ आयोजन गर्ने कार्यक्रमहरूलाई विशेष रूपमा एउटा आफ्नो देशको एउटा नेपाली नागरिकको नाताले विदेशी भूमिमा यो बुद्ध जयन्ती मनाइरहँदाखेरि आफ्नो जन्मभूमिलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
म एकदम सम्झिन्छु। मैले चाहिँ यस्तो हुँदो रहेछ, हामी उमेर सानो हुँदाखेरि त त्यति खासै नहुँदो रहेछ, जब 40 ओभर भइसकेपछि अझै पनि यसको महत्त्व झन् बुझ्न लाग्दो रहेछ। मैले अझै पनि उ गर्दैछु। हामीले पहिला हामी यहाँ कोरियामा हुँदाखेरि चाहिँ बुद्ध जन्मेको नेपाल होइन इन्डिया हो भन्ने निकै भ्रम प्रचारहरू थियो। त्यसपछि हामीले चाहिँ हाम्रो के अरे हाम्रो कमल कोइराला एम्बेसडर हुँदाखेरि चाहिँ एनआरएन र एमबिसीको पहलमा चाहिँ यो बुद्ध जन्मेको नेपाल हो भनेर हामीले व्यापक प्रचार प्रसार पनि गरेका थियौँ। त्यसपछि चाहिँ अहिले चाहिँ यो उसमा चाहिँ एलिमेन्ट्री स्कुलको किताबहरूमा चाहिँ बुद्ध जन्मेको नेपाल हो भनेर ज्ञान प्राप्त गरेको इन्डिया हो, तर जन्मेको चाहिँ बुद्ध भूमि नेपाल हो भनेर प्रष्ट भएको छ। त्यति गर्न सक्नु नै हाम्रो गर्वको कुरा हो।
हजुर, अन्तमा कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यो फेसबुक हेरिराख्नुहुने विश्वका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि बुद्ध जयन्तीको शुभकामना। तपाईँ जुन कुनामा जुन देशमा रहे पनि आफ्नो आफ्नो देशको आफ्नो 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 कल्चर, आफ्नो पुर्खौली आफ्नो कल्चरहरूलाई चाहिँ नबिर्सिनु होला। अरूलाई गाली गरेर होइन, तर संरक्षण गरेर जानु होला र विदेशमा रहन्जेल तपाईँको इच्छा स्वेच्छा पुरा होस्, आकाङ्क्षा पुरा होस्। हाम्रो देशमा छिट्टै शान्ति छ, हामीले पनि छिटैभन्दा छिटो आफ्नो देशमा गएर यसरी आफ्नो कल्चरमा बाँच्न पाइयोस्, यही मेरो शुभकामना छ।
हस्, thank you दिदी, हजुरको मिठो शब्द, मिठो एउटा सन्देश दिइदिनु भयो।
Thank you, धन्यवाद,
उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाकी अध्यक्ष Lakshmi Lama Gurung.
धन्यवाद,
Thank you so much.
thank you, welcome.
तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ हाम्रो बुद्ध जयन्तीको यो कार्यक्रम म दिप यो प्रज्वलन कार्यक्रम चलिरहेको छ। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम जीवन आचार्य।
जीवन। नेपालमा घर चाहिँ कहाँ पऱ्यो हजुरको?
मेरो घर चाहिँ जन्मघर हरियाखासी, पछि चाहिँ हामी बसेको बुटवल बालाजु।
अर्घाखाँची। कोरिया बसाइ चाहिँ कति भयो होला?
कोरिया आएको म यो 11 महिना पुरा गरिसकेँ।
11 महिना पुरा भनेपछि तपाईँलाई एउटा नयाँ नै भनौँ कोरियामा इपिएसबाट आउनुभएको है।
नयाँ एकदम हजुर हो, इपिएसमा हजुर।
तपाईँलाई यो नागार्जुन गुम्बाको परिसरमा आज 2563औँ बुद्ध जयन्तीको यो कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद।
अनि कस्तो अनुभूति भइरहेछ तपाईँलाई यो विदेशी भूमिमा यसरी जन्म बुद्ध जयन्ती मनाइरहँदाखेरि?
मेन कुरा त हो हो एकदमै एकदमै म चाहिँ कोरिया आएर आफूलाई चाहिँ सेल्फ मोटिभेसन गर्न नसक्दाखेरि मैले मेरो नेपालमा म एक त बुद्धको भूमिमा जन्मेको मान्छे, मैले चाहिँ आफूलाई एउटा मोटिभेसन बुद्धको ज्ञानलाई सम्झेर, बुद्धलाई चाहिँ सम्झेर मैले आफूलाई पनि सेल्फ मोटिभेट गर्न सकेँ।
संक्षेपमा बताइदिनुहोस् न। हजुर
त्यो खुबी ममा चाहिँ आफै सिर्जना भयो।
हजुर
फेरि पनि यो नागार्जुन गुम्बा यहाँ नजिक छ भन्ने कुरा पनि मलाई थाहा थिएन। मेरो एकजना साथीसँग चाहिँ परिचय हुने क्रममा यो नागार्जुन गुम्बामा चाहिँ आज बुद्ध जयन्तीको दिन कार्यक्रम छ भन्ने कुरा हुँदाहुँदै पनि म चाहिँ मेरो काम छोडेर, होइन, काम आज भइरहेको काम छोडेर यहाँ फेरि बुद्धको पासमा, बुद्धको नजिक आउँदाखेरि मलाई मेरो मनभित्रैदेखि शान्ति, एकदम सबै कुराहरू बिर्सिएर, होइन, कामको तनाव, व्यक्तिगत तनाव सबै कुरा बिर्सेर म बुद्धको शरणमा आएको छु जस्तो लागेको छ।
हजुर, thank you so much. हजुरले पनि बुद्ध जयन्तीको शुभकामना।
एकदम तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हस् हस्, thank you.
यो भिडियो हेर्ने सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना।
हजुर, हस् हस्, thank you, thank you so much. Welcome.
हाई, नमस्ते सबैजनालाई।
हाम्रो कोरियामा कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनी लगायत नेपालमा पनि बहुसङ्ख्या अधिकांश नेपालीहरू चिन्नुहुन्छ पत्रकारिता क्षेत्रमा विजय स्पेसली, र अहिले फोनिस कोरियाको संवाददाता पनि हुनुहुन्छ र तामाङ पत्रकार सङ्घ दक्षिण कोरियाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
सीमा लामा बहिनी, welcome.
thank you so much दाइ।
कस्तो फिल भइरहेछ कोरियामा यो बुद्ध जयन्ती मनाइरहँदाखेरि?
एकदमै रमाइलो भइरहेछ। अब पक्कै पनि अब हामी सबैजनाले होइन, अब विश्वभरि सबै र छरिरहेका बौद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्ती मनाइरहेको अवसरमा चाहिँ अब दक्षिण कोरियामा रहेका नेपालीहरूले पनि होइन, विशेष गरी बौद्ध धर्मावलम्बीहरूले चाहिँ यसरी बुद्ध जयन्ती आज नागार्जुन गुम्बाको यो भवन परिसरमा मनाइरहनु भएको छ, एकदमै खुसी लागिरहेछ।
हजुर
र पक्कै पनि अब हामी सबैले चाहिँ बुद्ध भगवानको जीवनी पढेका छौँ होइन, उहाँको ज्ञानलाई, उहाँको जुन उपदेशलाई हामीले फलो पनि गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गर्नुपर्छ जस्तो लाग्छ, किनकि अब शान्तिका अग्रदूत हुनुहुन्छ उहाँ होइन, र नेपालमा उहाँ जन्म लिनुभएको छ भनेपछि हामीले यति आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य त गर्नै पर्छ होइन, यसरी बुद्ध जयन्ती मनाएर। यही
तपाईँ यतिका लामो वर्ष पत्रकार क्षेत्रमा काम गर्नुभएको छ, आफ्नो जन्मभूमि छोडेर आउनु भएको छ, तर कोरियामा जो कि नेपालमा गौतम बुद्ध जन्मिएका हुन्, यो प्रवासमा आफ्नो काम सँगसँगै बचेका समयमा तपाईँ पत्रकार क्षेत्रमा यति धेरै योगदान दिइरहनु भएको छ, तर अझ स्पेसली आज बुद्ध जयन्ती मनाइरहँदाखेरि एउटा पत्रकारिताको एउटा पोइन्ट अफ भ्यूबाट, दृष्टिकोणबाट कस्तो अनुभूति हुन्छ प्रवासमा?
प्रवासमा अब त्यही हो, पत्रकारिता त एक ठाउँमा छ होइन, म पहिला एउटा मनुष्य हो होइन,
हजुर हजुर।
एउटा बौद्ध धर्मावलम्बी हो होइन, पत्रकारको जुन एउटा विषयलाई एक ठाउँमा थाती राख्ने हो भने होइन, जो चाहिँ अब पक्कै पनि अब बुद्धले सिकाउनु भएको छ होइन, सबै अहिंसा नगर, मन वचन कर्मले चाहिँ सत्यको फलो गर भनेर जुन उहाँले सिकाउनु भएको छ, त्यो नै अब हामी सामान्य मनुष्य भएर त्यो नै फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब पत्रकारिताको विषयवस्तु त्यो चाहिँ एकदमै अलग छ र अहिलेको सन्दर्भमा चाहिँ अब हामीले पक्कै पनि उहाँको जस्तै अब विदेशमा काम गर्नु एउटा सामान्य कुरा होइन होइन, 24 घन्टा एउटा कामको तनाव हुन्छ, 12 घन्टा 8 घन्टा हामीले चाहिँ डटेर लडेर होइन काम गर्नुपर्ने हुन्छ। यी यस्ता यहाँको तनावहरूलाई चाहिँ बिर्सनको लागि अब हामी नेपालीहरूले चाहिँ सामूहिक रूपमा यसरी होइन विभिन्न कार्यक्रमहरूको आयोजना गर्छौँ र दक्षिण कोरियामा यसरी हुँदै पनि आएको छ होइन। अब नेपालमा चाहिँ हिजोको दिन अर्थात् शनिबार नेपालीहरूले चाहिँ बुद्ध जयन्ती विशेष गरी बौद्ध धर्मावलम्बीहरूले चाहिँ मनाउनु भएको छ भने दक्षिण कोरियामा चाहिँ अब सोही तिथि र मितिमा त पाएको नपर्न सक्छ हामीलाई यसरी नेपाली चाडबाडहरू मनाउनुको लागि, तर हामीले आज चाहिँ र विशेष गरी नागार्जुन गुम्बाले यो अवसर चाहिँ हामीलाई दिएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
कोरियामा 40,000भन्दा बढी श्रमिक नेपालीहरू हुनुहुन्छ, अन्य गरेर लगभग 50,000भन्दा बढी हुनुहुन्छ।
हजुर हजुर।
संक्षेपमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब मेन भनेको चाहिँ आफ्नो स्वास्थ्यको ख्याल नै राख्नुपर्ने हुन्छ होइन, किनकि हामीले अब यसरी मेहनतका साथ काम गर्नुपर्ने हुन्छ। अब मैले कोरियामा चाहिँ देखेको चाहिँ धेरै साथीहरू चाहिँ पैसाको लागि मात्रै, पैसाको पछि मात्रै दौडिने गर्नुहुन्छ होइन, त्योभन्दा पनि पैसा कमाउनु त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो विषयवस्तुलाई एक ठाउँमा थाती राखेर त्योभन्दा पर पनि धेरै कुराहरू छन् होइन, यहाँका कल्चरहरू बुझ्ने, यहाँका ल्याङ्ग्वेजहरू फलो गर्ने, त्यसै गरी कोरियनहरूले चाहिँ कसरी काम गर्छ उनीहरूबाट केही सिक्ने हो कि भनेर धेरै कुरा हामीले सिक्न सक्छौँ। खालि काम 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 मात्रै भनेर मात्रै नबस्नु होला तपाईँहरू भन्न चाहन्छु होइन।
धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
Thank you so much दाइ, तपाईँको लाइभमा मैले यसरी जोडिन पाएँ।
हाम्रो सीमा लामा बहिनी धेरै नेपालीहरूमा चिरपरिचित एउटा पत्रकारिता क्षेत्रमा आफ्नो छुट्टै एउटा पहिचान स्थापित गर्न सफल हाम्रो चेली सीमा बहिनीलाई बुद्ध जयन्तीको शुभकामना।
धेरै धेरै शुभकामना दाइ यहाँलाई पनि, र साथसाथै यो प्रत्यक्ष प्रसारण हेरिनु रहनुभएका सम्पूर्ण तपाईँहरूलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। शान्तिको दूत गौतम बुद्ध जन्मिनु भएको छ नेपालमै र नेपालीहरूले चाहिँ अब नेपालीहरूले चाहिँ 2020 हामीले होइन पर्यटन वर्ष 2020 पनि मनाउँदैछौँ र विगतका दिनहरूमा पनि अब धेरै नेपालीहरूले सञ्चालन गर्नु पनि भएको छ होइन, पर्यटन वर्षलाई प्रमोट गरौँ गरौँ भनेर। र यस्तै यस्तै एसियाको तारा भनेर बुद्ध भगवान्लाई लिने गरिन्छ होइन, तपाईँहरूले पनि आफ्नो ठाउँबाट यो पर्यटन वर्षलाई प्रमोट गर्नको लागि केही गरिदिनुहोस् भन्ने यो सानो इच्छाको साथसाथै यो बिदाबाट लाइभ बिदा हुन चाहन्छु। Bye bye, thank you so much.
Thank you so much. उहाँ हुनुहुन्थ्यो फोनिस कोरिया संवाददाता, तामाङ पत्रकार सङ्घकी अध्यक्ष सीमा लामा बहिनी। हाम्रो पूजा करिब करिब सकिँदैछ र यो दीप प्रज्वलन कार्यक्रम चलिरहेको छ। र अलिकति म यहाँ जोड्न चाहन्छु लमजुङ परिवार दक्षिण कोरियाका महासचिव राजकुमार गुरुङ। राजकुमार दाई, welcome.
धन्यवाद।
छोटकरीमा कस्तो फिलिङ भएर हिजोदेखि नै तपाईँहरू खटिराख्नु भएको छ अहोरात्र रूपमा, आज आउने जति पनि हाम्रा यो नागार्जुन गुम्बाको निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ, उहाँहरूको लागि एउटा व्यवस्थापन खानपिनदेखि लिएर सबै कुराको व्यवस्था तपाईँहरू अहोरात्र खटिराख्नु भएको छ। एउटा प्रवासमा रहँदाखेरि तपाईँले बुद्ध जयन्ती मनाइरहँदाखेरि कस्तो अनुभूति भइरहेछ, संक्षेपमा बताइदिनुहोस् न।
हामी प्रवासमा रहेर पनि गौतम बुद्ध शान्तिका गौतम बुद्धको जन्मदिन खास एक्चुअली तिथिअनुसार चाहिँ हाम्रो नेपालको तिथिअनुसार चाहिँ हिजो के भने हामी अब कोरियामा विभिन्न काम कार्यव्यस्तताको कारणले गर्दाखेरि आज आइतबारको दिन हामी नागार्जुन गुम्बाद्वारा आयोजित 2563औँ बुद्ध जयन्ती को सिलसिलामा आज जो कार्यक्रम गरेर हामीलाई पनि यस अवसरमा जो भेला हुने र यस सँगै भएर हामी विभिन्न प्रवासमा रहेको सम्पूर्ण को साथमा जम्मा हुने जो अवसर दिनुभएको छ, नागार्जुन गुम्बालाई पनि धेरै धेरै धन्यवादको साथै एउटा यो एकदमै राम्रो माहौल पनि हो र हामीले गए हप्ता पनि हामीले यो कोरियाको पुछामी मसिम नालमा पनि सो बुद्ध जयन्तीको कार्यक्रमहरू हामीले गऱ्यौँ र त्यहाँनिर हामीले अब नेपालमा हुन गइरहेको भिजिट नेपाल 2020लाई पनि हामीले साथसाथै धेरै थोरै भए पनि प्रमोसनको लागि हामीले साथ दियौँ जस्तो लाग्छ र एउटा खुसी लाग्छ विदेशमा पनि हामीले यसरी एउटा बुद्ध जयन्ती मनाउने अवसरहरू पाएका छौँ। यहाँहरू सबैलाई आइदिनु भएकोमा पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लमजुङ परिवारका महासचिव राजकुमार गुरुङ। र तपाईँहरू हेर्न सक्नुहुन्छ अझ उपस्थित हाम्रो 2563औँ बुद्ध जयन्तीको विशेष पूजापाठ कार्यक्रममा सहभागी आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू,
हेलो, अब हाम्रो यहाँ पूजापाठको कार्यक्रम अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब तपाईँहरू यहाँ गुरुजीको पछाडि लाइनबद्ध बस्नु भएर यहाँ पानी चढाउने कार्यक्रम भइराखेको छ, अब हुन गइराखेको छ। त्यसैले तपाईँहरू यता
म जोड्न चाहन्छु कोरियामा पछिल्लो समय कनिस कोरियाको अध्यक्ष र नेपालमा हुँदाखेरि 10 वर्षभन्दा पनि बढी लामो समय तपाईँको मिडिया क्षेत्रमा काम गर्नुभएका हाम्रो आदरणीय पत्रकार गोकुल चौका रास्याङ, welcome.
सबैजना यहाँ लाइनमा बसिनु होला। अब पानी चढाउने कार्यक्रम सुरु हुन गइराखेको छ। सबैजना लाइनमा बसेको छु। सबैजनालाई पानी चढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you Ashish.
कस्तो फिल हुन्छ तपाईँ पत्रकारिता क्षेत्रमा लागेको यत्रो वर्ष भयो, कोरियामा बुद्ध जयन्ती मनाइरहँदाको एउटा अनुभूति
जति पानी चिसो हुनुहुन्छ भने अझ पनि बाँकी छ है, जति पानी आउनु होला अगाडि।
यो चाहिँ खास
संक्षेपमा कस्तो लाग्छ तपाईँलाई?
अहिले पानी चढाउने कार्यक्रम भइराखेको छ, तपाईँहरू पनि अगाडि आउनु भई यहाँ पानी चढाउन सक्नुहुनेछ।
गरी यो हामी खास गरी तामाङ कम्युनिटी चाहिँ म तामाङ कम्युनिटी बिलङ गर्ने भएर तामाङ कम्युनिटीको बारेमा भन्न सक्छु होइन। खासै हामी बुद्ध धर्म प्र्याक्टिस गर्ने भएको हिसाबले यहाँ विदेशमा पनि यसरी गर्न पाउन चाहिँ गुड अपर्च्युनिटी भन्ने हो कि के भन्ने, राम्रो छ, खुसी लागेको छ।
तपाईँले दुई शब्दमा एउटा आफ्नो कम्युनिटीको बिलोङ्स गरिराख्नु भएको छु होइन, र खुसी लागेको छ भन्नुभयो, तर गौतम बुद्धको बारेमा जति प्रचार प्रसार हुनुपर्ने, जुन स्तरमा कोरियामा एउटा चिनाउनु पर्ने त्यो भएको छैन भन्ने खालको कुरा चाहिँ सुनिन्छ,
यो खासै यस्तो हो,
अहिले हाम्रो नागार्जुन गुम्बाका लामा प्रमुख उर्गेन
देखिन्छ। तपाईँ एउटा पत्रकारिताको क्षेत्रबाट कसरी बुझ्नुहुन्छ यो चिजलाई?
यो चाहिँ कस्तो भनेदेखि हामी कुन ल्याङ्ग्वेजमा गर्छौँ, जस्तो मैले प्र्याक्टिस गर्ने भनेको नेपालीमा हो होइन।
लामाज्यूबाट चाहिँ अहिले पानी चढाउने कार्यक्रम भइराखेको छ। तपाईँहरू पनि उहाँहरूको पछाडि बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
हाम्रो कम्युनिटी भनेको चाहिँ नेपालको चाहिँ अलमोस्ट सबैलाई थाहा छ बुद्धको बारेमा, तर कस्तो भनेदेखि यहाँ चाहिँ हाम्रो लेभलभन्दा नि अझ एक स्टेप माथिल्लो लेभलबाट गर्नुपर्ने हो कि यो प्र्याक्टिस चाहिँ।
सबैजनाले क्रमैसँग पानी चढाउनु हुनको लागि म अनुरोध गर्दछु।
किन भनेदेखि यो चाहिँ जस्तो बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने चाहिँ सब कोरिया मात्रै होइन, अल ओभर the वर्ल्डमा मस्टली के त्यो चाहिँ खास गरी के छ भने स्टेटले कसरी गभर्न गर्यो पहिला त्यहाँको जस्तो यो इन्डियाबाट चाहिँ धेरै मान्छेहरू रिसर्च गर्ने मान्छेहरूले बुकहरू पब्लिस गर्दाखेरि ए बुद्धको बारेमा त्यसरी नै भएको, त्यसै त्यो अहिलेसम्म चाहिँ हाम्रो त्यस्तै प्र्याक्टिस भएको हिसाबले चाहिँ चेन्ज नभएको हो कि खास चाहिँ। अब यो बिस्तारै होला, जस्तो हाम्रो कम्युनिटीबाट नेपालबाट पनि मान्छेहरू स्टडी गर्ने मान्छेहरू विदेशबाट आउने पनि नेपालमा आएर स्टडी गर्नेहरू, त्यो चाहिँ बिस्तारै त्यो चेन्ज हुन्छ, तर टेक्स टाइम भनौँ न, अलिअलि टाइम लाग्ने मात्रै हो। जे भए पनि यो चाहिँ अब समयसँगै परिवर्तन हुँदैछ।
अन्तमा संक्षेपमा केही भन्नुहुन्छ?
केही छैन, यहाँ खुसी लागिरहेछ, यहाँ नागार्जुन गुम्बामा आइपुगेका छौँ, मान्छेहरू यति धेरै माहौल छ, विदेशको बेलामा सबै व्यस्त जिन्दगीमा एक दिन हप्तामा एक दिन पाउने रेस्ट त्यो पनि यहाँ आएर यसरी उहाँहरू सबैजना बसिरहनु भएको छ, यसरी आउनु भएको छ। यो धार्मिक सहिष्णुतासँगै सबै बुद्धिस्ट नेपालमा बुद्धिस्ट धर्मको होइन होला, तैपनि प्र्याक्टिस गर्नु भएको छ, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हस्, thank you.
हस्, thank you, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो फोनिस कोरियाका अध्यक्ष गोकुल खड्काज्यू,
राख न राख, यो चाहिँ के गर्न लाग्यो?
नेपाल तामाङ सङ्घ कोरियाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार विना सिंह वाइवा दाजु, welcome दाई। बुद्ध जयन्ती मनाइरहँदाखेरि यो वर्ष हामी 2563 बुद्ध जयन्ती मनाइरहेका छौँ कोरियामा। संक्षेपमा बताइदिनुहोस् न दाइ, कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
यस नागार्जुन गुम्बाका लामा प्रमुख उर्गेन लामाज्यूबाट अब पानी चढाउने कार्यक्रम हुने भइसकेको छ।
नागार्जुन गुम्बाले सधैँभरि गरिरहेको छु। हरेक वर्ष बुद्ध जयन्तीमा राम्रो रमाइलो छ।
आदरणीय तपाईँहरू पनि लाइनबद्ध बसेर पानी चढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस नागार्जुन गुम्बाका लामा प्रमुख उर्गेन लामाज्यूबाट पानी चढाउने कार्यक्रम भइरहेको
शुभकामना सबैजनालाई।
जनजाति महासङ्घ कोरियाका भूपू अध्यक्ष तथा नेपाल तामाङ सङ्घ दक्षिण कोरियाका सल्लाहकार पनि हुनुहुन्छ चित्रबहादुर मोक्तान र सामाजिक अभियन्ता।
सबैजना लाइनमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
Welcome छ दाइ तपाईँलाई।
धन्यवाद, नमस्ते।
संक्षेपमा बुद्ध जयन्तीको शुभकामना सन्देशलाई विश्वभरि छरिरहेका जति पनि हामी नेपाली दाजुभाइ, गैर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हाम्रो देशमा जन्म हुनुभएका संसारका शान्तिका अग्रदूत गौतम बुद्ध जुन नेपालमा जन्मनु भएर पनि नेपालमा कुनै पनि प्रचार प्रसार नहुनु, नेपालमा कुनै पनि जन्महरू राम्रोसँग नमनाउनु र त्यसको ज्ञानहरू प्राप्त नगर्नु नै हामी एकदम दुर्भाग्य मान्नुपर्छ।
तपाईँहरूको
तर के छ भने अहिले विश्व नै बुद्धिज्मले खाइसकेको अवस्थामा हामी पछि परेको छौँ।
म चाहिँ त्यताबाट आएको
त्यसको लागि चाहिँ हामी सबैजना बुद्धिज्म अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
आजको यस पूजापाठका प्रमुख लामा गुरुजीबाट पनि पानी चढाउने कार्यक्रम भइराखेको छ र
बुद्धको सिद्धान्तहरू लागू गरौँ, त्यसले मात्रै हाम्रो भविष्य छ र हाम्रो देशको भविष्य छ भन्न चाहन्छु।
Thank you.
अन्य लामा गुरुजीहरूले पनि यहाँ पानी चढाउने कार्यक्रममा
Manoj वाइवाजी welcome.
ह्याप्पी लसो फ्यापुला, ह्याप्पी बुद्ध जयन्ती।
त्यसैले तपाईँहरू पनि स्थानमा दिइदिएर लाइनमा बसिदिनु हुनको
उहाँ नेपाल तामाङ सङ्घका
विश्वमा छरेर
लागि म हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष तथा जनजाति महासङ्घका सचिव।
अहिले।
लसो फ्यापुला विश्वमा
संक्षेपमा तपाईँलाई आजको यो हाम्रो 2563 बुद्ध जयन्तीको विशेष पूजापाठ सकिरहेको अवस्था, हामी लाइनमा बसेर अब यो पूजापाठको कार्यक्रम हामी समापन गर्न गइरहेको छौँ। तपाईँलाई कस्तो अनुभूति भइरहेको छ बुद्ध जयन्ती मनाइरहँदा प्रवासमा?
सर्वप्रथम लसो फ्यापुला विश्वमा सम्पूर्ण देशमा छरेर रहनुभएको धर्मप्रति आस्था राख्ने बुद्धिस्टदेखि अन्य धर्ममा रहनुभएका साथीहरूलाई ह्याप्पी बुद्ध जयन्ती। यो चाहिँ एउटा बुद्धको लागि, बुद्ध धर्मको लागि मात्र नभएर एउटा मनको लागि, मनमा शान्ति छाओस् भन्ने हिसाबले गरिने पूजा जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि सबैलाई समग्रमा छोटो रूपमा चाहिँ ह्याप्पी बुद्ध जयन्ती भन्दै बिदा लिन्छु। नमस्कार।
हस्, thank you. तपाईँहरू हेर्न सक्नुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
उहाँ वुमन फर वुमनका अध्यक्ष पद्मा श्रेष्ठ दिदी, welcome छ दिदी।
हजुर
आज सोलबाट आउनु भएको छ तपाईँहरू, करिब 1-1.5 घन्टाको ट्रेन रेल यात्राबाट होइन?
हजुर
कस्तो अनुभूति भइरहेछ दिदी? नागार्जुन गुम्बामा प्रत्येक वर्ष मनाइने हाम्रो यो बुद्ध जयन्ती यसपालि हामी 2563 बुद्ध जयन्ती मनाइरहँदा कस्तो एउटा अनुभव अनुभूति भइरहेछ तपाईँलाई?
हजुर। एकदम गुम्बामा आएर एकदम मन चाहिँ एकदम आनन्दको भइरहेको छ भाइ। यहाँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु बुद्ध जयन्तीको। प्रत्येक वर्ष हामी चाहिँ लगभग 4-5 वर्ष रेगुलरै हामी चाहिँ आइराखेका छौँ। एकदम शान्तको अनुभव भइरहेको छ एकदम पूजापाठ गर्न पाउँदाखेरि।
हजुर, thank you, thank you so much. Mallika Thakali दिदी, उहाँ नेपाल जनजाति महासङ्घ कोरियाका अहिले भुपू कार्यवाहक अध्यक्ष हुनुहुन्छ। दिदी welcome.
नमस्कार। हजुर,
बुद्ध जयन्तीको शुभकामना सन्देश संक्षेपमा दिइदिनुहोस् न।
सम्पूर्ण कोरियामा रहनुहुने र देश विदेशमा छरिरहनु हुने नेपाली समुदाय मात्र नभएर हामी प्रवासमा बसेका सम्पूर्ण विदेशीहरूलाई पनि 25औँ 63औँ बुद्ध जयन्तीको अवसरमा सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु,
हजुर, thank you.
शुभकामना दिन चाहन्छु।
हजुर, thank you, thank you so much. तपाईँको शुभ नाम?
मेरो नाम, नमस्ते, मेरो नाम सुनिता आचार्य।
सुनिता आचार्य। सुनिताजी, कोरियाको बसाइ कति भयो?
मेरो 6 वर्ष भयो।
6 वर्ष जति भयो है।
हजुर,
6 वर्षको अन्तरालमा तपाईँले बुद्ध जयन्ती यो फर्स्ट टाइम तपाईँ यहाँ, हजुर, यो दोस्रोचोटि।
मैले फर्स्ट टाइम हजुर, गएको हप्ता एकचोटि र आज दोस्रो।
संक्षेपमा बताउनुहोस् कि तपाईँ नेपाल आफ्नो प्रवासी भूमि छोडेर, यो प्रवासी भूमि भनौँ न आफ्नो जन्मभूमि छोडेर प्रवासमा आउँदा एउटा भगवान् बुद्ध जन्मेको देशका नागरिक हामी, तर कोरियामा हामी बुद्ध जयन्ती मनाइरहँदा एउटा कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर, एकदम प्राउड फिल भइरहेको छ। बुद्ध हाम्रो देशमा जन्मेर पनि आज हामी स्वदेशी भूमिमा आएर।
नेपाल तामाङ सङ्घ दक्षिण कोरियाका संरक्षक, नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष सोमबहादुर वाइबा दाजुलाई म स्वागत गर्छु दाइ, welcome.
धन्यवाद।
संक्षेपमा दाइ, बुद्ध जयन्ती कोरियामा गत हप्ता पनि मनायौँ हामीले होइन, तर अहिले हामी नागार्जुनमा पनि मनाउँदैछौँ। बुद्ध जयन्ती कोरियामा मनाइरहँदाखेरि नेपालीहरूको उपस्थिति जुन उपस्थिति हुनुपर्ने हो त्यो उपस्थिति चाहिँ नहुने गुनासोहरू सुनिन्छ। यहाँको कोरिया बसेको क्रममा देख्नुभएको, तपाईँले अनुभव गरेका कुराहरू अलिकति संक्षेपमा बताइदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस 2553औँ बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र यसको साथसाथै यो कोरियामा अलिकति नेपालीहरूको उपस्थिति अलिक न्यून भएको कारण चाहिँ यो अब किन भन्दाखेरि हामी कर्मभूमिमा छौँ, त्यो कर्मभूमिमा अलिकति नाइट र डेको कारणले गर्दा यो ड्युटी our नमिलेको कारणले गर्दा अलिकति ऊ भएको पनि हो। र त्यो साथसाथै विभिन्न सङ्घ संस्थाले होइन विभिन्न आफ्नो एरियामा विभिन्न कार्यक्रमहरू गरिरहनु भएको कारणले पनि अलिकति कम भएको महसुस गरेको छु मैले चाहिँ।
ए, भनेपछि आज बुद्ध जयन्ती मनाइरहेको थियो, तपाईँलाई एउटा मनमा कस्तो खालको एउटा अनुभूति भइरहेछ त, संक्षेपमा बताइदिनुहोस् न।
यसमा अभियसली होइन अब खुसी लाग्छ होइन, यो अब विदेशमा आएर पनि हामीले एउटा बुद्ध जयन्ती यसरी मनाउनु पाउनु भनेको एउटा र एकदमै नै भाग्यमानी ठान्नुपर्छ हामीले होइन। र कतिपय साथीहरू अब कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू आउन चाहेर पनि यसमा उपस्थित हुन नसकिरहनु भएको छैन, कतिले मेसेज पनि गरिरहनु भएको छ। हामी आउने कोसिसमा थियो, पानी पनि पऱ्यो होइन, अलिकति मौसमले पनि साथ नदिएको कारणले। र यसमा अब अभियसली भन्नुपर्छ होइन, कतिले अब टाढा टाढाबाट पनि आउनु भएको छ हुन्छ, त्यो हिसाबले हामीले सकेको भ्याएको उसमा चाहिँ उपस्थित भएर र यसपालि नभ्याए पनि
हजुर,
अब अरू वर्षहरूमा पनि उपस्थित भइदिनु हुन भन्न अनुरोध गर्दछु। र यसमा अब यस्तो बुद्धको एउटा स्थलमा आएर एउटा र केही समयलाई भए पनि एउटा तनाव र कोरियाको कामलाई एउटा तनावलाई घटाएर एउटा र शान्ति मार्गमा र एउटा शान्ति स्थलमा आएर एकछिन भए पनि शान्तिको सास फेरिदिनु सबैलाई हार्दिक हार्दिक।
हस्, thank you दाइ, thank you so much.
बस्नु एकछिन त्यहाँ अहिले।
जानुभयो भइसक्यो।
युगललाई के युगल सरलाई म बोलाइदिएँ नि। अहिले यतिखेर म यो लाइभ भिडियोमा नेपाल आदिवासी जनजाति महासङ्घका भर्खरै निर्वाचित अध्यक्ष श्री हाम्रो युगल टेनुकज्यूलाई म जोड्न चाहन्छु। यहाँलाई ढिलाइ भए पनि यहाँको कार्यकाल सफलताको शुभकामना युगल सर। र आज हामी 2563 बुद्ध जयन्ती नागार्जुन गुम्बाको परिसरमा मनाइरहेका छौँ। कस्तो अलिक अनुभूति भइरहेको छ सर तपाईँलाई यो बुद्ध जयन्ती प्रवासी भूमि दक्षिण कोरियामा हामी मनाइरहेका छौँ। तपाईँ एउटा जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? आज नेपालीहरूको एउटा उत्साहजनक सहभागिता पनि छ यहाँ भइरहेको छ, हाम्रो पूजा पनि चलिरहेको अवस्था छ। र 2563 बुद्ध जयन्ती हिजो नेपालमा मनायो। हिजो नेपालमा हाम्रो स्वदेशमा भनौँ न, हामी विदेशमा चाहिँ गत हप्ता पनि हामीले सोल गुम्बा मनायौँ र यो हप्ता चाहिँ हामीले नागार्जुन गुम्बामा पुरानो गुम्बा, नेपालीहरूको पुरानो गुम्बाहरूमा चाहिँ नागार्जुन गुम्बा मनाउँदैछौँ। र एउटा महासङ्घको एउटा अध्यक्षको एउटा दृष्टिकोणले पनि तपाईँ एउटा बौद्ध मार्गी पनि हुनुहुन्छ, जसो कारणले गर्दा एउटा आम नेपाली नागरिकहरूलाई एउटा प्रवासमा बस्दाखेरि आफ्नो जन्मभूमि बुद्ध जन्मेका एउटा देशका नागरिक हामी हौँ भन्ने खालको एउटा अनुभूति तपाईँले कसरी लिनुहुन्छ त्यो चिजलाई चाहिँ?
सर्वप्रथम त यो मेक्सर तामाङ सङ्घको अध्यक्षज्यू, मेक्सरको फेसबुक लाइभमा रहनुभएको सबैजनालाई 2563औँ बुद्ध जयन्ती र साकेला र भूमिया बर्माको सबैजनालाई एक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ हामी बौद्ध मार्गी मात्रै नभएर पुरै विश्व नै एक हिसाबले बौद्धमय भइरहेको अवस्थामा विश्वमा विभिन्न तरिकाले वेसाक डे, बुद्ध पूर्णिमा, सागा दावा, साका नाल भनेर विश्वभरि नै एक किसिमको चाहिँ त्यो बौद्धको एउटा यो महिनालाई चाहिँ यो महिनाभरि नै सागा दावा भनेर मनाइरहेको अवस्थामा फेरि पनि हामी नेपाली प्रवास भूमिमा रहेर यसरी नेपालकै महायानी यो बुद्ध धर्मको बुद्धिज्मको एउटा यो पाटो अन्तर्गत पर्ने यसरी गुम्बा नै विदेशमा निर्माण गरेर यहाँनिर यही नेपालकै माहौलमा यसरी बुद्ध जयन्ती मनाउँदा मलाई चाहिँ साँच्चीकै धेरै नै गर्व अनुभूति भइरहेको छ।
हजुर, जस्तो तपाईँको पछिल्लो समय कोरियामा जस्तो अघिल्लो तपाईँको हप्ता भनौँ 2 हप्ता अगाडि बुद्ध जयन्ती मनाइरहँदा नेपालीहरूको उपस्थिति एकदमै न्यून रह्यो भन्ने खालको एउटा मासबाट पनि देखियो र नेपालीहरूको उपस्थिति नहुनुमा प्रचार प्रसारको कमी पनि हो भन्ने खालको एउटा ठम्म्याइ जनमानसमा देखियो। त्यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यहाँनिर कस्तो भयो भनेदेखि बुद्ध भनेको हामी सबैको साझा हो भन्ने कुरामा कुनै पनि दुई मत छैन। त्यसो भएको हुनाले नेपालको एउटा पहिचानको रूपमा हामीले बुद्धलाई लिन सकिन्छ, सबैको साझा बुद्धलाई लिन सकिन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले गर्दा त्यसमा जसरी सहभागिता हुनुपर्ने हो स्वतःस्फूर्त रूपमा त्यो हुन सकिरहेको थिएन। त्यहाँनिर हामी पनि त्यहाँनिर अलिकति कोसिस चाहिँ गरिरहेको थियौँ। अलिकति समय हामीले छोटो र चाहिँ कसरी गर्ने वर्षै पछि भए पनि यसमा अलिकति अल्मलिएको जस्तो अवस्था र यो शनिबारको दिन पनि पर्ने भएकोले सबैजना काममै रहने भएकोले गर्दाखेरि पनि अलिकति उपस्थिति कमी रह्यो। हामीले त्यसलाई चाहिँ समीक्षाको रूपमा उस गर्दै लिँदै आउने वर्षमा चाहिँ सबै सङ्घ संस्था कोरियावासी नेपालीहरूलाई समेट्दै हाम्रो नेपालको तर्फबाट चाहिँ कम्तीमा पनि व्यापक सहभागिता जनाउने भन्ने किसिमको हामीले समीक्षा गऱ्यौँ र विश्वभरिबाट चाहिँ दशौँ लाख मान्छे चाहिँ त्यो र्यालीमा सहभागी भइराख्दाखेरि हामी नेपालबाट अलिकति कम यसपटक चाहिँ उपस्थिति भएको चाहिँ पक्कै नै हो। त्यसमा हामी चाहिँ दुःखी पनि छौँ सबैजना।
हजुर। अझै चाहिँ जस्तो हामी बुद्ध गौतम बुद्ध जन्मेका नागरिक हामी नेपाली हौँ, हामी जो गर्व गर्छौँ, तर प्रवासी भूमि जस्तो दक्षिण कोरिया लगायत अन्य देशहरूमा गौतम बुद्धको बारेमा जुन किसिमको प्रचार प्रसार हुनुपर्ने थियो त्यो प्रचार प्रसार भएन, जसको कारणले गर्दा पनि हाम्रो एउटा चाहिँ चिनारी चाहिँ हामी आफै पनि पछाडि परेका छौँ भन्ने खालका टिका टिप्पणीहरू पनि देखिन्छ। तपाईँले यो विषयलाई कसरी लिनुहुन्छ?
हो, यो एक किसिमको राज्यकै तर्फबाट पनि यसलाई चाहिँ एड्रेस हुनुपर्छ, सशक्त नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुराहरू पनि नउठेको होइन। हामी आम जनस्तरबाट त्यो विषयलाई जतिसम्म गर्नुपर्ने हो न्याय चाहिँ हामीले दिइरहेको हो, तर त्यसले कतै पर्याप्त नहुँदो रहेछ। राज्यको स्तरबाट पनि त्यो किसिमको एक किसिमको सशक्त किसिमको चाहिँ कसरी चाहिँ हामीलाई नेपालको चाहिँ एउटा पहिचान बुद्ध हो, लुम्बिनी हेर्नुको लागि मान्छेले कसरी बोलाउने भन्ने कुराहरू कार्यक्रमहरू चाहिँ राज्यकै तर्फबाट आउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। राज्यको तर्फबाट हामी जनस्तर संयुक्त रूपमा त्यो तरिकाले गयो भने त्यो चाहिँ अलिकति प्रभावकारी हुन्छ कि जस्तो माने मैले चाहिँ।
हजुर, शान्तिका अग्रदूत भनेर चिनिने भगवान् गौतम बुद्धको एउटा 2563औँ बुद्ध जयन्ती हामी हरेक वर्ष मनाउँछौँ। यसपालि 2563औँ, अर्को वर्ष 2564औँ बुद्ध जयन्ती मनाउने क्रम हाम्रो यो जारी नै रहन्छ। तर यसरी गौतम बुद्धलाई प्रचार प्रसार गर्ने जो अभियानमा उहाँको जन्म जयन्ती हामी मनाउँछौँ नै, यो बाहेक अरू कुनै उपायहरू तपाईँ देख्नुहुन्छ? गौतम बुद्ध शान्तिका अग्रदूतलाई विश्वमा चिनाउने कुनै त्यस्तो खालको उपायहरू केही छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सिधै कुरा गर्नु पर्दाखेरि अब नेपालको सन्दर्भमा हामीले नेपालमै जन्मिनु भएको बुद्धलाई चाहिँ कम चिनिएको हो, अरू विश्वले चाहिँ बुद्धलाई चिनिसकेको अवस्था छ। एक किसिमको राज्य सत्ताबाटै एक किसिमको यो एकात्मक सोचबाट ग्रसित हुनाले बुद्ध चाहिँ अलि अर्कै हो कि भन्ने तरिकाले त्यो तरिकाले अलिकति सम्झिराख्दाखेरि त्यतातिर अलिकति केही समस्याहरू छ। अब विश्वको ठुल्ठुलो महासभाहरूमा ठुल्ठुलो विद्वानहरूले आज बुद्ध धर्म भनेको एउटा धर्म मात्रै नभएर यसलाई चाहिँ एउटा फिलोसफी अफ बुद्धिज्म भनेर, बुद्ध दर्शन भनेर त्यो तरिकाको त्यो व्याख्याबाट चाहिँ शान्तिको मार्ग प्रशस्त गर्ने यो चाहिँ एउटा दर्शन हो भनेर व्याख्या गरिराख्दाखेरि हामीले चाहिँ अहिले पञ्चशीलमा आधारित बुद्ध धर्मको एउटा चाहिँ अभिन्न अङ्ग खाताहरूलाई नै चाहिँ यहाँ चाहिँ बहिष्कार गर्ने यस्तो कुतत्वहरू पनि सक्रिय छन्। यो कुतत्वहरूले गर्दाखेरि पनि केही मान्छेमा अन्यल हो कि क्या हो, यो खाता त विदेशमै पो बन्ने हो कि क्या हो, चाइनाबाट पनि आउने हो कि क्या हो, चाइना विरोधी नै रहेछ कि क्या हो भन्ने किसिमको हो। र त्यो खातामा लेखिएको जुन सम्बोटा लिपि छ, त्यो महायानी चाहिँ बौद्ध धर्मको लिपि हो, त्यो सम्बोटा लिपि, त्यो टिबेटन लिपि होइन। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। यी कुतत्वहरूले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ भ्रामक प्रचार गरेर चाहिँ यो बौद्ध दर्शनको अभिन्न अङ्ग रूपमा रहेको खाताहरूले चाहिँ त्यसको चाहिँ व्यापकतालाई चाहिँ त्यसको चाहिँ उस देखेर चाहिँ पब्लिसिटी देखेर चाहिँ अलिकति आत्तिएर अहिले चाहिँ यो तन्नाको टुक्रा लगाउने चाहिँ गलबन्दीहरूलाई चाहिँ खाता भन्ने यो कुराहरू पनि भइरहेको छ। यो कुराहरूले हामीले कम्तीमा पनि सबैजनाले त्यो भ्रम चिर्नेमा चाहिँ हामी लाग्नुपर्छ जस्तो।
हजुर, तपाईँले धेरै कुरा राख्नुभयो। म अन्तमा एउटा कुरा के सोध्न चाहन्छु भने, जस्तो तपाईँको कार्यकालमा शान्तिका अग्रदूत गौतम बुद्धलाई चिनाउने कुनै त्यस्तो ठोस योजनाहरू छ भने बताइदिनुहोस् न हामीलाई तपाईँको कार्यकालमा।
अब फर्स्ट अफ अल त हामी प्रवासी भूमिमा छौँ, धेरै मान्छेहरू यहाँ कामको लागि पेसा व्यवसायको लागि आएछन्।
हजुर,
हामीले सक्ने केही कार्यक्रमहरू रेगुलर कार्यक्रमहरू छँदै नै छ, जस्तै कि बुद्ध जयन्तीमा हामी सहभागी हुने अथवा आफूले चाहिँ केही कार्यक्रमहरू रहने आगामी दिनमा चाहिँ आयोजना गर्ने भन्ने कुराहरू छँदैछ। त्यो बाहेकको अब हामीले आउने वर्षमा चाहिँ एउटा जे जे भए पनि आउने वर्षमा चाहिँ सबैसँग सल्लाह गरेर यो विषयमा चाहिँ अलिक व्यापकै तरिकाले छलफल गरेर व्यापकै बनाउने भन्ने विषयमा चाहिँ हामीले सोचिरहेछौँ।
कोरियावासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेश स्वदेशमा सरेर आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संक्षेपमा शुभकामना सन्देश केही छ, छुटेको केही छ जस्तो लाग्छ?
सबैजनालाई फेरि पनि शुभकामना बुद्ध जयन्ती र साकेला भोलि लगायत भूमिका सबैको शुभकामना एकमुष्ट। विदेशी भूमिमा रहेर एउटा हामी शान्तिको मार्गमा चाहिँ सबैजना लागौँ, शान्तिको मार्गमा लाग्नुपर्छ, बुद्ध मार्गमा लाग्नुपर्छ भन्ने शुभकामनाको साथ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष युगल टेलुक शेर्पा। र म अब यो लाइभको करिब करिब अन्तिम अन्तिम चरणमा आइपुगेको छु र तपाईँले देख्न सक्नुहुन्छ अहिले नागार्जुन गुम्बा जो नेपालीहरूको पुरानो गुम्बाको रूपमा परिचित छन् र यो गुम्बा नागार्जुन गुम्बाको यो हामी प्राङ्गणमा आज हामी 2563 बुद्ध जयन्ती मनाइरहेको छौँ। विशेष पूजापाठ सकिँदैछ, दीप प्रज्वलन भइरहेको छ र अहिले तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ उर्गेन लामा गुरु, श्रद्धेय गुरु उर्गेन लामा गुरु, उहाँ नागार्जुन गुम्बाका लामा प्रमुख पनि हुनुहुन्छ र नेपालीहरूको हरेक दुःख पीडामा हातेमालो गर्दै हातमा हात काँधमा काँध जो कि सहयोग सद्भाव यहाँले गरिरहनु भएको छ। विगतको दिनदेखि यहाँ 40,000भन्दा बढी नेपालीहरू कोरियामा कार्यरत छन्। यहाँको सहयोग, यहाँको साथ सबैप्रति म यो फेसबुक लाइभबाट पनि आभार प्रकट गर्न चाहन्छु गुरु। र 2563 बुद्ध जयन्तीको यो विशेष पूजापाठमा यहाँलाई welcome गर्न चाहन्छु।
एकदम धन्यवाद।
बुद्ध जयन्ती 2563 बुद्ध जयन्तीलाई हजुरको कोरियामा यो गुम्बामा मनाइरहँदाखेरि आजको दिन चाहिँ विशेष रूपमा यहाँले कसरी लिनुहुन्छ?
धेरै वर्ष भयो अब यहाँ आएको पनि 16 वर्ष भइसकेपछि, अनि आज फेरि यो गुम्बा बनेको चाहिँ 11 वर्ष हो।
हजुर हजुर
तर हिजो 18 तारिकको दिन, हिजो अब बुद्ध जयन्ती पनि हो खासमा।
हजुर हजुर।
अन्त अब हाम्रो अब कार्य विशेषले गर्दाखेरि आज मनाउनु पर्यो आइतबार, किन हिजो छुट्टी हुँदैन। अनि हिजो चाहिँ फेरि त्योभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि यो गुम्बा बनेको हिजो चाहिँ 18 तारिकमा चाहिँ जन्मदिन हो क्या गुम्बाको बर्थडे, 11औँ वर्ष एकदम।
गुम्बाको बर्थडे, जन्मदिन 11औँ वर्षमा प्रवेश गरे।
अनि त्यो माथि बुद्ध जयन्ती त छँदैछ। अब बुद्ध जयन्ती त हामीले नकार्ने कुरै हुँदैन। र आज यसपालि चाहिँ मैले के विचार गरेँ भने सधैँ संस्थाहरूलाई मैले गुहारेँ, हामी सबै हात्तीमालो गरौँ आउनुहोस् भनेर भने क्या, आउनुहोस् तपाईँहरू आउनुहोस् हामीसँगै गरौँ भने। तर योपालि चाहिँ मैले के गरेँ भने यदि आफ्नो नेपाली गुम्बालाई अथवा बुद्धलाई माया गर्छ भने कसरी आउनु हुँदो रहेछ त हाम्रो नेपाली दाजुभाइ, कतिको भिड हुँदो रहेछ अथवा कतिले हेर्दो रहेछ भनेर सोचेको थिएँ। तर आज सोचेको भन्दा एकदमै धेरै सबै गरेर म होइन सुन्नु न, मलाई एकदमै अब आँट आयो कि अझै धेरै गर्नुपर्ने रहेछ मैले यो देशमा अथवा यो ठाउँमा, होइन।
तपाईँले भन्नुभयो धेरै सङ्घ संस्थाको,
किनभने मैले त सोचेको थिएँ अब यसमा चाहिँ कसलाई पनि निमन्त्रण नगरेको आउनुहुन्न होला भन्ने ठानेको थिएँ, तर त्यो मेरो गलत धारणा भएछ। त्यसको लागि म सरी पनि माग्न चाहन्छु सबै।
तर हजुरले यो कुरा भनिरहँदाखेरि स्वतःस्फूर्त रूपमा आज कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदमै तपाईँको हौसलापूर्ण भनौँ एउटा उत्साहजनक सहभागिता रह्यो।
हजुर एकदम एकदम
तपाईँ जुन कुरा भनिराख्नु भएको छ, धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउने क्रम पनि जारी छन् र पूजा पनि हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगिरहेको अवस्थामा आजको 2563 बुद्ध जयन्तीमा जति पनि नेपाली आउनु भएको छ, साँच्चीकै हिजोको दिनमा तपाईँले बुद्ध यो नागार्जुन गुम्बालाई स्थापना गरेदेखि भगवान गौतम बुद्धले चिनाउने अभियानमा तपाईँ लागिराख्नु भएको छ।
एकदम छ छ छ एकदम एकदम हजुर हजुर
साथसाथमा सामाजिक काममा पनि तपाईँले धेरै दुःख पीडामा परेका नेपाली दाजुभाइलाई एउटा चाहिँ सेल्टरको रूपमा पनि यो गुम्बामा उहाँहरूलाई एउटा साथ सहयोग दिइराख्नु भएको छ। अरू सङ्घ संस्थाले सञ्चालित भनौँ न अरू कुनै तपाईँको सेल्टरहरूलाई पनि तपाईँले सहयोग गरिरहनु भएको छ। यो अवस्थामा नेपालीहरूको स्वतःस्फूर्त रूपमा सहभागिता त देख्नु भएन, यो छ र हुने पनि छ।
एकदम
तर आजको विशेष दिनमा 2563 बुद्ध जयन्तीको विशेष पूजापाठ मनाइरहँदा हामीले गौतम बुद्धलाई एकै दिन मात्रै उहाँको बुद्ध जन्मको दिनलाई मात्रै एकै दिन मात्रै उहाँलाई स्मरण गराएर यो मनाइरहँदाखेरि बुद्धलाई चिनाउने क्रममा हामी पछाडि पऱ्यौँ कि अलिकति कार्यक्रमहरू अरू गर्न सकेनौँ कि जस्तो अनुभूति हुन्छ हुँदैन तपाईँलाई?
एकदम। हेर्नुहोस्, मैले त्यो पहिलादेखि भनिरहेको होइन।
हजुर
अहिले हामीले अब हाम्रो देशले अब Buddha was born in Nepal भनेर जुन नारा लगाएर हिँड्छ नि, त्यो राम्रो कुरा त हो होइन।
हजुर।
तर त्यस सँगसँगै खासमा के हुनुपर्छ भन्दाखेरि यदि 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 बुद्ध नेपाल जन्मेको हो भने बुद्ध नेपालमा जन्मेको मान्छे बुद्ध जस्तो हुनु पऱ्यो नि त।
पानी चढाउन कोही बाँकी हुनुहुन्छ भने त्यहाँ लाइनमा बसिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
आफू चाहिँ दानव जस्तो गर्ने अनि Buddha was born in Nepal भनेर नारा मात्रै लगाएर भएन। थोरै भए पनि आफू ढल्केर आफू झुकेर राम्रो काममा बुद्धको जुन पञ्चशील छ नि त्यसको लागि चाहिँ आत्मसात गरेर अलिकति अलिकति नरम हुनु पऱ्यो नि त। गर्ने चाहिँ त्यस्तो गऱ्यो भने त देश पनि कहाँ पुग्थ्यो होला। जहाँ पनि भ्रष्टाचारी के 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 लुटपाट अनि Buddha was born in Nepal मात्रै भनेर हुन्छ त? त्यसको लागि त आफू पनि प्रत्येक जनता चाहिँ आफैबाट घरबाट नरम हुनु पर्यो, शान्त हुनु पर्यो र नरम काम गर्नु पर्यो। त्यही भन्नु,
अन्तमा संक्षेपमा 2563 बुद्ध जयन्तीको शुभकामना के भन्न चाहनुहुन्छ गुरु?
त्यही त सबैलाई एकदम एकदम विश्वभरिको जो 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 बुद्धिस्ट नन बुद्धिस्ट जो कोही होस् सबैलाई के 2563औँ बुद्ध जयन्तीको शुभकामना दिन चाहन्छु।
सबै
अनि अर्को भन्दाखेरि त्योभन्दा त्यो त अब एउटा फर्मालिटी मात्रै हो होइन, शुभकामना दिन्छु भन्ने एउटा फर्मालिटी। तर हरेक मान्छे चाहिँ बुद्धको ज्ञान अलिकति भए पनि सिकेर अलिकति भए पनि राम्रो काम गरोस् न। के भन्ने त अब त्यसलाई के भन्ने त? त्यो भाषणमा मात्रै होइन कि
एउटा बुद्धत्वको एउटा पथलाई हामी अँगाल्न सकौँ।
हामीले त्यो के भगवान् बुद्ध अहिले के भन्छ, Buddha was born in Nepal भनेर हामी नारा लगाएर हिँड्छौँ नि, त्योभन्दा पनि आफू नै बुद्ध जस्तो होस् न। अनि अरू देशको मान्छे हेर्दाखेरि है यो देशमा जन्मेको मान्छे त बुद्ध जन्मेको देशको मान्छे साँच्चीकै कस्तो ज्ञानी, कस्तो असल, यस्तो होस्। म चाहिँ त्यही चाहन्छु र सबैले त्यसै हुन आग्रह गर्छु।
हजुर, छुट्टीको कुरा केही छ भने भनिदिनुहोस्।
एकदमै छैन छैन, thank you.
हजुर, thank you so much. Tejuji Nagarjuna गुम्बाका लामा प्रमुख सद्य गुरु, नागार्जुन गुम्बाका सद्य गुरु उर्गेन लामा गुरु हुनुहुन्थ्यो। र यो लाइभ कार्यक्रममा हामी करिब करिब अन्तिम अन्तिम चरणमै छौँ र म अलिकति यो भिडियोलाई जोड्न चाहन्छु।
कोरियामा धेरै वर्ष
धेरै वर्ष नभनौँ।
बसिसक्नु भएको र नेपालीहरूको एउटा सुख दुःख पनि लाई पनि एउटा चाहिँ सामाजिक काममा एउटा सामाजिक अभियानको रूपमा आफूलाई चिनाउन सफल भइसक्नु भएको छ विशेष रूपमा। र उहाँ हुनुहुन्छ लमजुङ परिवार दक्षिण कोरियाको हाम्रो संरक्षक पनि हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ भीम गुरुङ दाई, Welcome छ।
नमस्ते। नमस्ते।
2563औँ बुद्ध जयन्ती आज हामी नागार्जुन गुम्बा मनाइरहेका छौँ। यो मनाइरहँदाखेरि नेपालीहरूको एउटा उत्साहजनक सहभागिता रह्यो। आज धेरै हाम्रो सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि आउनु भएको छ। यहाँले यत्रको वर्ष तपाईँको बुद्ध जयन्ती मनाइरहँदाखेरि आजको दिनलाई चाहिँ यहाँले विशेष रूपमा कसरी लिनुहुन्छ?
यो कस्तो छ भन्दा यो अहिलेको बुद्ध जयन्ती यो मनाउँदै गर्दाखेरि हामीले कस्तो हुन्छ भने आफ्नो आत्मालाई शुद्ध गर्ने, चित्त शुद्ध गर्नको लागि विभिन्न उपायहरू अपनाउँछौँ। तर पनि यो बुद्धको दर्शन अनुसार चाहिँ हामीले चित्त शुद्ध गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ बुद्ध जयन्ती मनाउनु पर्छ र बुद्धको जन्म कसरी भयो, कहाँ भयो, के भयो भनेर हामीले भनिराख्नु त पर्दैन। तर आत्मा शुद्ध गर्नको लागि चाहिँ यो गुम्बामा हरेक ठाउँहरूमा, कोरियामा होस् या जहाँसुकै पनि गुम्बामा यो मनाइरहने यो बुद्ध जयन्तीलाई चाहिँ हामीले पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ भन्ने मान्यतामा म छु। र यो म लमजुङको भएको नाताले एउटा लमजुङ परिवारको कुनै दिन एउटा नेतृत्व गरिरहेको हिसाबले पनि यो नागार्जुन गुम्बा, स्पेसल नागार्जुन गुम्बालाई भन्दाखेरि चाहिँ नागार्जुन गुम्बाको सुरुवातको दिनमा जसरी लमजुङ परिवारले यहाँ सहयोग र सद्भाव राखेर सुरुवाती दिन बिताएका थिए, त्यो दिनपछि केही यहाँ अलिकति ग्याप भयो लमजुङ परिवारको।
अब हाम्रो पहिलो चरणको कार्यक्रम अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब हाम्रो दोस्रो चरणको कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुन गइराखेको छ। त्यसैले तपाईँहरू हल्ला नगरिकन बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी जतिभन्दा जति छिटो कार्यक्रम सघाउन चाहिरहेका छौँ, त्यसैले तपाईँहरू हल्ला नगरिकन बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तर आज पनि यहाँ हाम्रो लमजुङे दिदीबहिनी चेलीबेटीहरूले खाना बनाउने, रोटी बनाउने कामहरू भइराखेको छ। हाम्रो उपस्थिति नहुँदा पनि यहाँ चाहिँ एकदम हाम्रो मनभित्र भावनाबाट यो नागार्जुन गुम्बासँग एकदम नजिक छौँ हामी सधैँ भन्ने लाग्छ।
आजको यो शान्तिका अग्रदूत गौतम बुद्धको 2563औँ बुद्ध जयन्ती मनाउने क्रममा आज हामी नागार्जुन गुम्बामा सबैजना जम्मा भएका छौँ।
र म हरेक वर्ष चाहिँ आफ्नो समयले, आफ्नो व्यस्तताले भ्याएसम्म चाहिँ त्यसलाई छुट्याएर पनि म यो नागार्जुन गुम्बामा आउँछु र हरेक बुद्ध जयन्तीहरूमा म आफ्नो सहभागिता जनाउन मन लाग्छ।
तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो नागार्जुन गुम्बाको निम्तोलाई स्वीकार्दै यहाँ समय आइदिनु भयो। तपाईँहरूलाई नागार्जुन गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु।
यो कस्तो भने एउटा बुद्धको दर्शन भनेको एउटा वैज्ञानिक हिसाबले पनि एउटा उच्च छ, वैज्ञानिक दर्शन हो बुद्धको दर्शन भनेको।
र अब हामी छोटो मिठो औपचारिक कार्यक्रमको तर्फ अगाडि गइराखेको गइराखेका छौँ। त्यसैले आजको यो
त्यसमाथि पनि धार्मिक हिसाबले पनि हामीले यसलाई मनाइराख्नुपर्छ भन्ने मेरो भनाइ हो।
2563औँ बुद्ध जयन्ती कार्यक्रम आज यस नागार्जुनमा सम्पन्न हुँदैछ र आजको उक्त कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस नागार्जुन गुम्बाका लामा प्रमुख उर्गेन लामा गुरुज्यूलाई चाहिँ
अन्तमा शुभकामना सन्देश केही छुटेको जस्तो लाग्छ दाइ, केही भनिदिनुहोस्। नेपाली कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्य देशमा बसेका दाजुभाइ दिदीबहिनीहरू केही भन्नुहुन्छ शुभकामना सन्देश?
यो अहिलेको यो बुद्ध जयन्तीको अवसरमा कोरियामा होस् या स्वदेश विदेश जहाँसुकै भए पनि बुद्धले एउटा सबैलाई शान्ति दियोस्, आत्मा चित्त शुद्ध शान्ति होस् भनेर म सम्पूर्ण नेपाली जनसमुदायदेखि विश्वभर रहेका मानव जातिलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथिमा आजको यस कार्यक्रमका प्रमुख लामा।
हस्, thank you so much. र हामी लाइन।